ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल मङ्सिर 4 गते मंगलबार, तदनुसार 19 नोभेम्बर 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो याद धेरै अद्भुत छ, किनकि तिमीले सँगसँगै बाबा, शिक्षक र सद्गुरु तिनैलाई याद गर्छौ। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूको याद अति नै अद्भुत छ। किन? बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले सँगसँगै एक पिता परमात्मा शिव बाबा र साथसाथै उहाँलाई नै शिक्षकको रूपमा र गुरुको रूपमा, तिनै रूपमा नै एकैसाथ हामी याद गर्न सक्छौँ। प्रश्न बाबा सोध्नुहुन्छ, कुनै पनि बच्चालाई मायाले घमण्डी बनायो भने कुन कुराको व्यवस्था गर्छन्? कुनै पनि बच्चालाई मायाले घमण्डी बनायो भने कुन कुराको व्यवस्था गर्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, घमण्डी बच्चाहरू देहाभिमानमा आएर मुरलीलाई व्यवस्था गर्छन्। भनाइ छ नि, चुहेको हल्दी की गाँठ मिली सम्झा मैं पंसारी हूँ। धेरै छन् जसले मुरली पढ्दै पढ्दैनन्, भनिदिन्छन् मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मुरलीमा त नयाँ नयाँ पोइन्टहरू निस्कन्छन्, त्यसैले मुरली कहिल्यै मिस नगर, यसमा धेरै ध्यान रहोस्। बाबा हामी बच्चाहरूलाई विशेष रूपमा मुरलीप्रति एटेन्सन दिलाउँदै प्रश्नोत्तरमा भन्नुहुन्छ कि घमण्डी बच्चाहरू जो देहाभिमानको वशमा आउँछन्, ती बच्चाहरूले मुरलीलाई नै सबैभन्दा सुरुवातमा व्यवस्था गर्ने गर्छन्। बाबाले भनाइ पनि भन्नुभयो कि चुहेको हल्दी की गाँठ मिली सम्झा मैं पंसारी हूँ। अलिकति हल्दीको थोरै टुक्रा मिल्यो भने पनि मुसाले के गर्छ अरे भन्दा आफूलाई ठुलो व्यापारी पंसारी नै सम्झिन्छन्। त यस्तै बाबा भन्नुहुन्छ कि धेरै बच्चाहरू छन् जसले मुरली पढ्दै पढ्दैनन्, बाबाको बच्चा त बनेका छन् तर मुरलीको अध्ययनमा ध्यान दिँदैनन्, भनिदिन्छन् कि मेरो त डाइरेक्ट शिव बाबासँग कनेक्सन छ। तर बाबा हामीलाई भन्नुहुन्छ कि बच्चे, नयाँ नयाँ पोइन्टहरू जुन मुरलीमा आउँछ त्यसलाई मिस गर्नु छैन, त्यसैले मुरली कहिले पनि व्यवस्था गर्नु छैन, सदैव मुरलीमा ध्यान रहोस्। ओम शान्ति। मिठा प्यारा सिकेलेदे बच्चाहरूसँग रुहानी बाबा सोध्नुहुन्छ, यहाँ तिमी बसेका छौ, कसको यादमा बसेका छौ? बच्चाहरूले उत्तर दिन्छौँ, बाबा, शिक्षक, सद्गुरुको। सबै यी तिनैको यादमा बसेका छौ? हरेकले आफूसँग सोध, केवल यहाँ बस्दा यो याद रहन्छ वा हिँड्दा डुल्दा पनि याद रहन्छ? किनकि यो अनौठो कुरा हो, अरू कुनै आत्मालाई कहिले यस्तो भनिँदैन। हुन त यी लक्ष्मी नारायण विश्वको मालिक हुन्, तर तिनीहरूको आत्मालाई कहिले यस्तो भनिँदैन। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। हुन त सारा दुनियाँमा जति पनि जीव आत्माहरू छन् ती कुनै पनि आत्मालाई यस्तो भनिँदैन। तिमी बच्चाहरूले नै यसरी याद गर्छौ। एक शिव बाबालाई नै हामीले पिताको रूपमा पनि, शिक्षकको रूपमा पनि र सद्गुरुको रूपमा पनि याद गर्न सक्छौँ। बाँकी कोही पनि आत्मालाई यसरी याद गर्दैनन्। बाबा भन्नुहुन्छ, बच्चाहरूको मनमा आउँछ उहाँ बाबा बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, सो पनि सुप्रिम, सो पनि परम हुनुहुन्छ। तिनैलाई याद गर्छौ वा एकलाई? हुन त उहाँ एक हुनुहुन्छ, तर तिनै गुणसहित याद गर्छौ। हुन त एक हुनुहुन्छ, तर तिनै गुणसहित, तिनै रूपसहित उहाँबाट के प्राप्ति हामीलाई हुन्छ, कुन सम्बन्ध जोड्दाखेरि यो याद राखेर, स्मृतिमा राखेर एक बाबाको यादमा रहन्छौँ।
बाबा भन्नुहुन्छ, शिव बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँलाई असाधारण भनिन्छ। बस्दा अथवा हिँडडुल गर्दा यो याद रहनुपर्छ। बाबा सोध्नुहुन्छ, यसरी याद गर्छौ? उहाँ हाम्रा बाबा, शिक्षक, सद्गुरु पनि हुनुहुन्छ। यस्तो कुनै पनि देहधारी हुन सक्दैन। देहधारीमा नम्बर 1 हुन् श्री कृष्ण। उनलाई बाबा, शिक्षक, सद्गुरु भन्न सकिँदैन। यो बिल्कुल अनौठो कुरा हो। सत्य बताउनुपर्छ, तिनै रूपमा याद गर्छौ? बाबा सोध्नुहुन्छ बच्चाहरूलाई कि सत्य बताऊ, तिनै रूपमा याद गर्छौ? भोजनमा बस्दा केवल शिव बाबालाई याद गर्छौ वा तिनै सम्बन्ध बुद्धिमा आउँछ? अरू कुनै पनि आत्मालाई त यस्तो भन्न सकिँदैन। यो हो अनौठो कुरा। बाबा भन्नुहुन्छ, बाबाको महिमा विचित्र छ, बाबालाई याद पनि त्यसै गरी गर्नु छ। विचित्र बाबालाई याद पनि विचित्र ढङ्गले गर्नु छ। त्यसैले बुद्धि एकदम त्यसतर्फ जान्छ जो यस्तो अनौठो हुनुहुन्छ। बाबा नै बसेर आफ्नो परिचय दिनुहुन्छ, फेरि सारा चक्रको ज्ञान पनि दिनुहुन्छ। यसरी नै यी युगहरू छन्, यति यति वर्षका छन् जुन घुमिरहन्छन्। यो ज्ञान पनि उहाँ रचयिता बाबाले नै दिनुहुन्छ। त्यसैले उहाँको याद गर्दा धेरै मद्दत मिल्छ। बाबा, शिक्षक, गुरु उहाँ एउटै हुनुहुन्छ। यति उच्च आत्मा अरू कोही हुन सक्दैन। तर मायाले यस्ता बाबाको यादलाई पनि भुलाइदिन्छ। त्यसैले शिक्षक र गुरुलाई पनि भुल्छन्। यो कुरा हरेकले आआफ्नो दिलमा राख्नुपर्छ। बाबाले हामीलाई यस्तो विश्वको मालिक बनाउनुहुन्छ। बेहदका बाबाको वर्षा अवश्य बेहदको नै हुन्छ। साथसाथै यो महिमा पनि बुद्धिमा आओस्, चल्दा फिर्दा तिनै सम्बन्ध याद आओस्। उहाँ एक आत्माका यी तीनवटै सेवा सँगसँगै हुन्छन्। त्यसैले उहाँलाई सुप्रिम भनिन्छ। सम्मेलन आदिमा बोलाउँछन्, भन्छन् विश्वमा शान्ति कसरी हुन्छ, यो त अहिले भइरहेको छ, आएर बुझुन् कसले गरिरहेको छ। तिमीले बाबाको कर्तव्यलाई सिद्ध गरेर बताउनुपर्छ। बाबाको कर्तव्य र श्रीकृष्णको कर्तव्यमा धेरै फरक छ। बाबाको कर्तव्य र श्रीकृष्णको कर्तव्यमा धेरै फरक छ। अरू सबैको त शरीरको नै नाम लिइन्छ, उहाँको आत्माको नाम गायन गरिन्छ। उहाँ आत्मा बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। आत्मामा ज्ञान छ तर कसरी दिने? शरीरद्वारा नै दिनुहुन्छ नि। जब दिनुहुन्छ तब त महिमा गायन गरिन्छ। निराकार पिता परमात्माले आएर केही कार्य गर्नुभएको थियो, ज्ञान दिनुभएको थियो भने अवश्य शरीरको आधार त लिनुभएको थियो नै। त्यसैले नै गायन पनि गरिएको छ। हरेक धर्ममा उहाँलाई याद गर्ने गरिन्छ। अब शिव जयन्तीमा बच्चाहरूले सम्मेलन गर्छन्, सबै धर्मका नेताहरूलाई बोलाउँछन्। तिमीले सम्झाउनु छ, ईश्वर सर्वव्यापी हुनुहुन्न। यदि सबैमा ईश्वर हुनुहुन्छ भने के हरेक आत्मा भगवान पिता पनि हुने भयो, शिक्षक पनि हुने भयो, गुरु पनि हुने भयो? भन के हरेक आत्मामा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ? यो ज्ञान त कसैले सुनाउन सक्दैन। तिमी बच्चाहरूको मनमा आउनुपर्छ। उच्चभन्दा उच्च बाबाको कति महिमा छ। उहाँले सारा विश्वलाई पावन बनाउनुहुन्छ, प्रकृति पनि पावन बन्छ। सम्मेलनमा सबैभन्दा पहिला त तिमीले यो सोध्छौ, गीताका भगवान को हुनुहुन्छ? सतयुगी देवी देवता धर्मको स्थापना गर्नेवाला को हुनुहुन्छ? यदि श्रीकृष्णलाई भन्ने हो भने बाबालाई गुम गरिदिन्छन् वा फेरि भनिदिन्छन् उहाँ नाम रूप भन्दा अलग हुनुहुन्छ।
मानव हुनुहुन्न। त्यसैले बिना बाबाका अनाथ ठहरिए नि। बेहदका बाबालाई नै चिनेका छैनन्। दुनियाँमा बेहदका बाबालाई नै चिनेका छैनन्। बाबा भन्नुहुन्छ एक अर्कामा काम कटारी चलाएर कति हैरान पार्छन्, एक अर्कालाई दुःख दिन्छन्। त्यसैले यी सबै कुरा तिम्रो बुद्धिमा चल्नुपर्छ। तुलना गर्नु छ, यी लक्ष्मी नारायण भगवान भगवती हुन् नि, यिनीहरूको पनि वंशावली छ नि। त्यसैले अवश्य यस्ता देवी देवता हुनुपर्छ। तिमीहरूले सबै धर्मकालाई बोलाउँछौ, जसले राम्रोसँग पढे लेखेका छन्, बाबाको परिचय दिन सक्छन्, उनीहरूलाई नै बोलाउनु छ। तिमीले लेख्न सक्छौ, जो आएर रचयिता र रचनाको आदि मध्य अन्त्यको परिचय दिनुहुन्छ, उहाँको लागि हामी आउने जाने बस्ने आदि सबैको प्रबन्ध गर्नेछौँ। यदि रचयिता र रचनाको परिचय दिनुहुन्छ भने यो त जानेका छौ, कसैले पनि यो ज्ञान दिन सक्दैन। हुन सक्छ कोही बेलायतबाट आउँछ, रचयिता र रचनाको आदि मध्य अन्त्यको परिचय दिन्छ भने हामीले खर्च दिन्छौँ। यस्तो विज्ञापन अरू कसैले गर्न सक्दैन। तिमी त बहादुर छौ नि, महावीर महावीरनीहरू हौ। तिमीलाई थाहा छ यिनीहरूले अर्थात् लक्ष्मी नारायणले विश्वको बादशाही कसरी लिए, कुन चाहिँ बहादुरी गरे। बुद्धिमा यो सबै कुरा आउनुपर्छ। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको पूजन मात्रै गर्ने होइन, तर उनीहरूले कसरी विश्वको बादशाही आफूले लिए र कुन चाहिँ त्यो पुरुषार्थ गरे, कुन चाहिँ बहादुरी गरे त बुद्धिमा यो सबै ज्ञान हुनुपर्छ। तिमीले कति उच्च कार्य गरिरहेका छौ, सारा विश्वलाई पावन बनाइरहेका छौ। त्यसैले बाबालाई याद गर्नु छ, वर्षा पनि याद गर्नु छ। केवल शिव बाबाको याद मात्र गर्नु छैन, उहाँको महिमा पनि बताउनु छ। यो महिमा हो नै निराकारको, तर निराकारले आफ्नो परिचय कसरी दिने? आदि मध्य अन्त्यको ज्ञान दिनको लागि अवश्य मुख चाहिन्छ नि। बाबा भन्नुहुन्छ मुखको कति महिमा छ। मानिसहरू गौमुखमा जान्छन्, कति धक्का खान्छन्, के के कुरा बनाइदिएका छन्। तीर मार्यो, गङ्गा निस्किएर आइन्। गङ्गालाई पतित पावनी सम्झन्छन्। अब पानीले कसरी पतितबाट पावन बनाउन सक्छ? पतित पावन त बाबा मात्रै हुनुहुन्छ। कुनै पानीको गङ्गाले कसैलाई पतितबाट पावन त बनाउन सक्दैन। चैतन्यमा ज्ञानको सागर पतित पावन त शिव बाबा हुनुहुन्छ। त्यसैले बाबाले तिमी बच्चाहरूलाई कति सिकाइरहनुहुन्छ। बाबाले त भन्नुहुन्छ यसो यसो गर, को आएर बाबा रचयिता र रचनाको परिचय दिन्छ। साधु सन्यासी आदिले यो पनि जानेका छन्, ऋषि मुनि आदि सबैले नेति नेति भन्थे, हामीले जान्दैनौँ, मतलब नास्तिक थिए। नजान्नु अर्थात् बाबा भन्नुहुन्छ उनीहरू नास्तिक भए। अब हेर कोही आस्तिक निस्कन्छ जसले जानेको छ, मान्ने मात्र होइन, जान्नु जरुरी छ बाबा भन्नुहुन्छ, तब नै सही रूपमा आस्तिक बन्छन्। त्यसैले बाबा भन्नुहुन्छ अब हेर कोही आस्तिक निस्कन्छ। अहिले तिमी बच्चाहरू नास्तिकबाट आस्तिक बनिरहेका छौ। तिमीले बेहदको बाबा जसले यति उच्च बनाउनुहुन्छ उहाँलाई चिनेका छौ। पुकार्छन् पनि, ओ गड फादर लिबरेट गर्नुहोस्, आएर मुक्त गर्नुहोस् भनेर पुकार्छन्। बाबा सम्झाउनुहुन्छ यस समयमा सारा विश्वमा रावणको राज्य छ, सबै भ्रष्टाचारी छन्, फेरि श्रेष्ठचारी पनि हुन्छौ नि। तिमी बच्चाहरूको बुद्धिमा छ पहिला सुरुमा दुनियाँ पवित्र थियो। बाबाले अपवित्र दुनियाँ कहाँ बनाउनुहुन्छ र? बाबा त आएर पावन दुनियाँ स्थापना गर्नुहुन्छ, जसलाई शिवालय भनिन्छ। शिव बाबाले शिवालय बनाउनुहुन्छ नि, उहाँले कसरी बनाउनुहुन्छ यो पनि तिमीलाई थाहा छ। महाप्रलय, जलमय आदि त हुँदैन। शास्त्रमा त के के लेखिएको छ। बाँकी 5 पाण्डव बचे, जो फेरि हिमालय पहाडमा गले, फेरि रिजल्ट के भयो केही थाहा छैन। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ, यो पनि तिमीले नै जानेका छौ। उहाँ बाबा बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। त्यहाँ त यी मन्दिर हुँदैनन्, यी देवता थिए जसका यादगार मन्दिर यहाँ छन्। यो सबै ड्रामामा निश्चित छ। सेकेन्ड सेकेन्डमा नयाँ कुरा भइरहन्छ, चक्र घुमिरहन्छ। अब बाबाले बच्चाहरूलाई निर्देशन त धेरै राम्रो दिनुहुन्छ। धेरै बच्चाहरू देहाभिमानी छन्, जसले सम्झन्छन् हामीले त सबै कुरा जानेका छौँ। बाबाको कुरालाई सुन्दैनन्, अलिकति मात्रै ज्ञान बुझे सम्झन्छन् हामीले त सबै जानेका छौँ। यस्तो देह अभिमानी बच्चाहरू पनि धेरै छन्। बाबा भन्नुहुन्छ मुरली पनि पढ्दैनन्, मुरलीको कदरै गर्दैनन्। बाबाले जोड दिनुहुन्छ, कुनै कुनै समय मुरली धेरै राम्रो चल्छ, मिस गर्नु हुँदैन। जुन 10-15 दिनको मुरली मिस हुन्छ त्यो बसेर पढ्नुपर्छ। कुनै मुरली मिस भएको छ भने पनि बसेर पढ बाबा भन्नुहुन्छ। यो पनि बाबा भन्नुहुन्छ यस्तो यस्तो च्यालेन्ज देऊ, यो रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान कसैले आएर दिन्छ भने हामीले उसलाई खर्च आदि सबै दिन्छौँ। यस्तो च्यालेन्ज त जसले जान्दछ उसले दिन्छ नि। शिक्षकले स्वयं जान्दछन् तब त सोध्छन् नि, नजानिकन कसरी सोध्ने? कुनै कुनै बच्चाहरूले मुरलीको पनि व्यवस्था गर्छन्, पुग्यो, हाम्रो त शिव बाबासँग नै सम्बन्ध छ। तर शिव बाबाले जे सुनाउनुहुन्छ त्यो पनि सुन्नु छ, न कि केवल उहाँलाई याद गर्नु छ। बाबाले कसरी राम्रा राम्रा मिठा मिठा कुरा सुनाउनुहुन्छ, तर मायाले बिल्कुलै घमण्डी बनाइदिन्छ। भनाइ छ नि, चुहेको हल्दी की गाँठ मिली सम्झामे पंसारी हुँ। धेरै छन् जसले मुरली पढ्दै पढ्दैनन्। मुरलीमा त नयाँ नयाँ कुरा निस्कन्छन् नि, त्यसैले यी सबै कुरा बुझ्नुपर्नेछन्। बाबाको यादमा बस्दा यो पनि याद गर्नु छ, उहाँ बाबा शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ, नत्र कहाँबाट पढ्ने? बाबाले त बच्चाहरूलाई सबै सम्झाइ दिनुभएको छ। बच्चाहरूले नै बाबाको प्रत्यक्ष गर्छन्। सन सोज फादर। बाबा भन्नुहुन्छ, बाबाले त आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ, बच्चाहरूलाई सबै कुरा सम्झाउँदै भने अब बच्चाहरूले नै बाबाको प्रत्यक्ष गर्नु छ, अनेक आत्मालाई सन्देश दिनु छ। त्यसैले बाबा भन्नुहुन्छ सन सोज फादर। फेरि बाबाले बच्चाहरूको प्रत्यक्ष गर्नुहुन्छ, आत्माको परिचय दिनुहुन्छ। फेरि बच्चाहरूको काम हो बाबाको प्रत्यक्षता गर्नु। बाबाले पनि बच्चाहरूलाई छोड्नुहुन्न, भन्नुहुन्छ आज फलानु ठाउँमा जाऊ, आज यहाँ जाऊ। यिनलाई कहाँ कोही आदेश दिनेवाला छ र? त्यसैले यी निमन्त्रणा आदि पत्रिकामा आउनेछन्। अहिले सारा दुनियाँ नास्तिक छ, बाबा नै आएर आस्तिक बनाउनुहुन्छ। अहिले सारा दुनियाँ छ वर्थ not a penny. बाबा भन्नुहुन्छ अहिले सारा दुनियाँ नै छन् वर्थ not a penny, अर्थात् कौडी तुल्य बनेका छन् भने बाबा भन्नुहुन्छ अमेरिकासँग धेरै धन दौलत भए पनि वर्थ not a penny छ, यो त सबै खत्तम भएर जान्छ।
सारा दुनियाँमा तिमी वर्थ पाउन्ड बनिरहेका छौ। अति मूल्यवान बाबाले हामीलाई बनाउँदै हुनुहुन्छ। त्यहाँ कोही कंगाल हुँदैन। जुन दुनियाँमा कोही पनि कंगाल हुँदैन, त्यो दुनियाँको मालिक बाबाले बनाउँदै हुनुहुन्छ। तिमी बच्चाहरू सदैव ज्ञानको स्मरण गरेर हर्षित रहनुपर्छ। त्यसको लागि नै गायन छ अतीन्द्रिय सुख गोप गोपिनीसँग सोध। यो सङ्घको नै कुरा हो। सङ्गम युगलाई कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ यही सङ्गमको समयको नै मुख्य कुरा रहेको छ। बाबाको सङ्ग हामीलाई मिलिरहेको छ र यो सङ्गम युगलाई भने फेरि कसैले जान्दैनन्। विहङ्ग मार्गको सेवा गर्नाले सायद महिमा निस्कन्छ। गायन पनि छ, ओहो प्रभु तेरी लीला। यो कसैले पनि जान्दैनथे। भगवान, बाबा, शिक्षक, सद्गुरु पनि हुनुहुन्छ। अब पिताले त बच्चालाई सिकाइरहन्छन्। बच्चाहरूको यो नशा स्थायी हुनुपर्छ, अन्त्यसम्म नशा रहनुपर्छ। अहिले त यो नशा तुरुन्तै सोडा वाटर भएर जान्छ। सोडा पनि यस्तै हुन्छ नि, अलिकति समय राखेपछि सादा पानी जस्तै हुन्छ। फिज एकदम माथिसम्म आउँछ, धेरै भए जस्तै लाग्छ, उम्ले जस्तै लाग्छ, फेरि पछि गएर थोरैमा सीमित रहन्छ, सादा पानी हुन जान्छ। बाबा भन्नुहुन्छ यस्तो त नहुनु पर्ने हो। कसैलाई यसरी सम्झाऊ जसबाट उसलाई आश्चर्य लागोस्। राम्रो राम्रो भन्छन् पनि, तर उनीहरूले समय निकालेर बुझ्न, जीवन बनाउन धेरै मुस्किल छ। बाबाले धन्दा आदिको लागि मनाही गर्नुहुन्न। पवित्र बन र जे पढाउँछु त्यसलाई याद गर। उहाँ त शिक्षक हुनुहुन्छ नि। यो हो असाधारण पढाइ। यो पढाइ कुनै मनुष्यले पढाउन सक्दैन। बाबा नै भाग्यशाली रथमा आएर पढाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, यो तिम्रो तख्त हो जसमा अकाल मूर्त आत्मा आएर बस्छ। उसलाई यो सारा पाठ मिलेको छ। अहिले तिमीले जान्दछौ यो त वास्तविक कुरा हो, बाँकी यी सबै हुन् बनावटी कुरा। यो राम्रोसँग धारणा गरेर गाँठो बाँध। बाबा भन्नुहुन्छ पक्का गर्नुहोस् यो कुरालाई, तब हात लाग्दा पनि याद आउनेछ। तर गाँठो किन बाँधेको हो त्यो पनि भुल्छन्। बाबा भन्नुहुन्छ तिमीले त यो पक्का याद गर्नु छ। बाबाको यादको साथै ज्ञान पनि चाहिन्छ। मुक्ति पनि हुन्छ भने जीवन मुक्ति पनि हुन्छ। धेरै मिठो प्यारो बच्चा बन। बाबा भन्नुहुन्छ याद पनि आवश्यक छ भने ज्ञान पनि आवश्यक छ। त यादद्वारा हामी मुक्ति प्राप्त गर्न सक्छौँ, तर जीवन मुक्तिको लागि यथार्थ रूपमा ज्ञानलाई हामीले जीवनमा धारण गर्नु छ। त बाबा भन्नुहुन्छ धेरै मिठो प्यारो बच्चा बन। बाबाले सम्झाउनुहुन्छ कल्प कल्प यी बच्चाले पढिरहन्छन्, नम्बरवार पुरुषार्थ अनुसार नै वर्षा लिन्छन्। फेरि पनि पढाउने शिक्षकले पुरुषार्थ त गराउँछ नि। तिमीले घरिघरि भुल्छौ, त्यसैले याद गराइन्छ। शिव बाबालाई याद गर, उहाँ बाबा शिक्षक सद्गुरु पनि हुनुहुन्छ। सानो बच्चाले यसरी याद गर्दैन। श्रीकृष्णको लागि कहाँ भन्छन् र बाबा शिक्षक सद्गुरु हुनुहुन्छ। सतयुगको राजकुमार श्रीकृष्ण उनी फेरि गुरु कसरी बन्छन्? गुरु चाहिन्छ दुर्गतिमा। गायन पनि छ कि बाबा आएर सबैको सद्गति गर्नुहुन्छ। श्रीकृष्णलाई त यस्तो कालो बनाउँछन् जस्तो कालो कोइला। बाबा भन्नुहुन्छ अहिले सबै काम चितामा चढेर कालो कोइला बनेका छन्, त्यसैले श्याम भनिन्छ। यो बुझ्नुपर्ने कति गहन कुरा हुन्। गीता त सबैले पढ्छन्, हिन्दूहरू नै हुन् जसले सबै शास्त्रलाई मान्छन्, सबैका चित्र राखिरहन्छन्। अब उनीहरूलाई के भन्ने? व्यभिचारी भक्ति ठहरियो नि।
अव्यभिचारी भक्ति एउटै शिवको हुन्छ। ज्ञान पनि एउटै शिव बाबाद्वारा मिल्छ। यो ज्ञान नै फरक छ। बाबाले दिनुभएको ज्ञान नै अति निराला, अति फरक रहेको छ। बाबा भन्नुहुन्छ यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। आत्माको लागि शुद्ध आध्यात्मिक ज्ञान बाबाले हामीलाई दिँदै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, विनाशी नशालाई छोडेर अलौकिक नशा रहोस्। अहिले हामी बर्थ not a पेनीबाट बर्थ पाउन्ड बनिरहेका छौँ। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। हाम्रो पढाइ असाधारण छ। बाबा हामीलाई धारणाको 1 नम्बरमा भन्नुहुन्छ कि विनाशी नशालाई छोडेर अलौकिक नशामा सदैव रहनुहोस् कि अहिले बाबाले हामीलाई कौडी तुल्यबाट फेरि मूल्यवान हिरा तुल्य बनाउँदै हुनुहुन्छ, जसलाई नै बाबा भन्नुभयो कि बर्थ not a पेनीबाट बर्थ पाउन्ड हामी बनिरहेको छौँ। यो नशामा रहनु छ। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। हाम्रो पढाइ नै अति अलग रहेको छ, असाधारण रहेको छ। यो कुराको स्मृति राख्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, आस्तिक बनेर बाबाको प्रत्यक्ष गर्ने सेवा गर्नु छ। कहिल्यै पनि घमण्डी बनेर मुरली मिस गर्नु छैन। बाबा धारणा 2 मा भन्नुहुन्छ कि आस्तिक बनेर अर्थात् बाबालाई यथार्थ रूपमा चिनेर फेरि बाबाको प्रत्यक्ष गर्ने सेवा गर्नु छ। कहिल्यै पनि घमण्डी बनेर मुरली मिस गर्नु छैन। जसले मुरली मिस गर्छ उसलाई बाबा भन्नुहुन्छ देह अभिमानी घमण्डी बच्चा। त्यसैले कहिले पनि मुरली मिस गर्नु छैन। जुन मुरलीमा अति सुन्दर सुन्दर नयाँ नयाँ पोइन्टहरू बाबाले हामीलाई दिनानुदिन भनिरहनुहुन्छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, पवित्रताको फाउन्डेसनद्वारा सदा श्रेष्ठ कर्म गर्ने पूज्य आत्मा भव। पवित्रताको फाउन्डेसनद्वारा सदा श्रेष्ठ कर्म गर्ने पूज्य आत्मा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, पवित्रताले पूज्य बनाउँछ। पूज्य उही बन्छ जसले सदा श्रेष्ठ कर्म गर्छ। तर पवित्रता केवल ब्रह्मचर्य मात्र होइन। मनसा संकल्पमा पनि कसैप्रति नेगेटिभ संकल्प उत्पन्न नहोस्, बोली पनि अयथार्थ नहोस्, सम्बन्ध सम्पर्कमा पनि फरक नहोस्, सबैसँग समान सम्बन्ध होस्, मनसा वाचा कर्मणा कुनै पनि पवित्रता खण्डित नहोस्, तब भनिन्छ पूज्य आत्मा। म परम पूज्य आत्मा हुँ। यस स्मृतिबाट पवित्रताको फाउन्डेसन मजबुत बनोस्। बाबा हामीलाई यसरी वरदान दिनुभयो पूज्य आत्मा बन्ने। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा यसै अलौकिक नशामा रहने गर, वहाँ मेरो भाग्य। अनि मन र तनले नेचुरल खुसीको डान्स गरिरहन्छ। सदा यसै अलौकिक नशामा रहने गर, वहाँ मेरो भाग्य, अनि मन र तनले नेचुरल खुसीको डान्स गरिरहन्छ। ओम शान्ति।